राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवका छोरा राजकुमार पारस शाहलाई यति बेला हृदयघात भएको छ। पटक पटक उहाँलाई हृदयघात भइरहेको छ भनौँ अथवा दैवले उहाँलाई बचाइरहेको पनि छ। हामीले राजा पारस शाह, बालेन शाहको बारेमा आजको यो भिडियोमा केही कुराहरू गर्ने नै छौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ महावीर थापा। बा नमस्कार है तपाईँलाई।
नमस्कार।
हृदयघात भन्ने तपाईँले कसरी बुझ्नुहुन्छ, के हो यो खास हृदयघात भनेको सबैलाई बुझाइदिनु।
यसलाई इङ्ग्लिसमा हार्ट एट्याक भन्छ।
ए हार्ट एट्याक भने त्यही हो?
हजुर, मुटु सम्बन्धी रोग हो यो।
ए मुटु सम्बन्धी रोग के छ? मुटु सम्बन्धी रोग भनेपछि दुईचोटि पहिल्यै भइसक्यो अरे, पारस शाहलाई भयो, फेरि अहिले भयो, यो चाहिँ किन हुन्छ?
तेस्रो पटक यो भनेको क्रिटिकल अवस्थामा यो। यसका विभिन्न कारणहरू छ, जसले चिल्लो पदार्थ नुनहरू बढी खाँदा पनि त्यो हुन्छ भने विभिन्न टेन्सनहरू बढी लिने र कम एक्सर्साइज हुने र खानपिनको अलिकति खानपिनमा ख्याल नराख्ने र जिउमा शारीरिक व्यायाम कमका कारणले पनि हुन्छ भने अर्को मेन चाहिँ यो मद्यपान, धुम्रपानका कारणहरूले पनि हुन्छन्।
अनि हार्ट एट्याक हजुर हजुर ए
यो हुनुको विभिन्न कारण छन् भने कति चाहिँ यो जेनेटिक गुण पनि हुन्छ, त्यो जेनेटिक गुणबाट पनि हुन्छ।
अनि यो हार्ट एट्याक हृदयघात भएपछि त मान्छे बाँच्दैन भन्छन् नि गुरुबा, के हो?
होइन, त्यो प्राय हृदयघात पनि कुन सिम्टमको हृदयघात र कति बेला भएर उहाँलाई कस्तो किसिमको इमिडिएट उपचार दियो त्योसँग फरक पर्छ।
कि बेलैमा उपचार गर्न हस्पिटल पुऱ्यायो भने बाँच्ने, हस्पिटल पुऱ्याउनु भ्याएन भने नबाँच्ने भन्ने कुरा हो कि के हो?
हो, कतिपय हृदयघातको रोगमा हजुर
कति त मर्या घटनाहरू आएको छ। पारस शाह त पटक पटक बाँचिराखेको भएको छ।
हो, म पनि हृदयघातको रोगी हुँ र मलाई पनि हस्पिटल लगेको थियो। त्यो बेलामा स्वयं डक्टरले हाफ एन आवर लेट भइदिएको भए, आधा घन्टा ढिला भइदिएको भए मृत्यु हुने सम्भावना थियो भनेर लेखिदिनु भएको थियो।
ए तपाईँलाई नै हार्ट एट्याक भएको थियो? के कारणले हार्ट एट्याक भएको थियो?
अब त्यो प्रेसरले एउटा मेरो चाहिँ टेन्सन थियो, यो कोभिड पछाडि एउटा म ठुलो व्यवसाय होइन, एउटा ट्याक्सी व्यवसाय गर्थेँ, 9-9 महिना राज्यले रोकिदियो होइन।
हजुर हजुर। ए
राज्यले रोकेपछि फेरि बेलामा किन कर त्यो राज्यले नै हातगडी लाएर चलाउनु दिएन होइन।
ए
अनि फेरि किन कर तिर्नस् भनेर 448% कर तिरायो।
अनि त्यो तिर्न नसक्दा टेन्सन
त्यो तिर्न नसक्दा, त्यो तिर्न नसकेर मैले मेरा व्यवसाय नै गुमाउनु पर्यो,
घुमाउनु पर्यो, घुमाएको टेन्सनले तपाईँलाई हार्ट एट्याक भयो।
हार्ट एट्याक भयो, म लडेँ होइन।
तर तपाईँलाई हस्पिटल चाँडै छिटो समयमा पुर्याएको कारण बाँच्नुभयो।
इमिडिएट म ढल्ने बित्तिकै भाग्यले मसँग एउटा गाडी थियो होइन, अनि त्यो बेलामा मेरो चालक, मेरो भगवान् त्यो बेलामा भनौँ न उहाँ हुनुहुन्थ्यो होइन। उहाँले म ढलेको 5 मिनट नहुँदै हस्पिटल पुऱ्याउनु भयो र उपचार पाएँ।
ए
र त्यसमा अहिले पनि मसँग त्यो कागज जीवित छ। Half an hour, if half an hour late patient can be a dead भनेर लेखेको थियो कि।
ए
त्यो भने मतलब यदि आधा घन्टा ढिला भइदिएको भए होइन यो बिमारी मर्न पनि सक्थ्यो भनेर लेखेको कागजै छ।
अनि ल ठिक छ, तपाईँलाई पनि ठिक भएछ, यो राम्रो कुरो सुन्यो। पारसलाई चाहिँ हार्ट एट्याक किन भयो होला के?
त्यही त मैले भने त विविध कारण होइन। उहाँ त एक त उहाँ राज्य र जनताको एकदमै शुभचिन्तक भइबक्सिन्छ होइन। देशमा जनता जहाँ पनि रोइराखेका छन्, दुखी छन्, पीडित छन्, उहाँले चाहेर पनि केही गर्न सक्नु भएको छैन। जसरी मैले केही बिमारीहरू देखिराखेको हुन्छन्, लङ्गडाहरू बाटोमा, खाना नपाएका भोगहरू, म चाहन्छु उहाँलाई केही दिउँ भनेर, तर म सक्दिनँ नि, म त्यो अवस्थामा छैन नि होइन। तर त्यो सक्ने मान्छेहरू हिजो उहाँको त एउटा राज्य,
कि यति बेला राजा ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा नारायणहिटीमा शिरपेच लाएर आउनको लागि रेडी पनि हुनुभएको छ, हल्ला पनि चलिराखेको छ, धेरैले माग गरिराखेको पनि छन्। आफ्नो बाउ
ठ्याक्कै तपाईँले भनिहाल्नुभयो, यो ओभर एक्साइटिङले भने मतलब धेरै मानिस खुसी भयो भने यो प्रेसर हाई हुन्छ होइन, त्यसले हार्ट एट्याक पनि हुन्छ।
होइन, मैले त्यो पनि भन्न लागेँ होइन, तपाईँले उछिनिदिनु भयो, ठिकै छ। राजा आउँछु आउँछु भन्दा राजा धेरैले लिएर आउन चाहँदा चाहँदा बाउ राजा ज्ञानेन्द्र शाह नारायणहिटीमा आउन नपाएको तोलले त उहाँलाई यो हार्ट एट्याक भएको होइन?
होइन, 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 उहाँलाई त राजा आउँछन्, अब यो देशमा राज संस्था आउँछ भन्ने
होइन, बुवा आउनुहुन्छ, अब बुबा आउनुहुन्छ, म राजकुमार हुन्छु भन्ने सोच त पारसमा नि होला नि त।
छैन, उहाँमा छैन, छैन,
छैन? अनि त्यो कारणले प्रेसर बढ्यो कि टेन्सन भयो कि अथवा हार्ट एट्याक भयो कि?
होइन, होइन, त्यो होइन, होइन, त्यो होइन।
होइन? त्यसो भए राजा आउन नपाएर पारस शाहलाई हृदयघात भएको होइन?
होइन, होइन, होइन। अहिले यो पारस शाहलाई हृदयघात भएको मेन कारण चाहिँ एउटा पाथिभाराको कारण पनि हो।
ए,
जसरी पाथिभारामा तपाईँले देख्नुभएको छ त्यहाँ नाग देवताहरू निस्किराख्नु भएको छ र तपाईँले ठ्याक्कै भन्नुभन्दा अगाडि
पाथिभरामा नाग आएर हाम्रो पारस शाहलाई हार्ट एट्याक हुन्छ त बा?
हिजो नै मैले केही मिडियाबाट भनेको छु, सायद निस्केला त्यो, जनताले सुन्नु होला होइन। अब राज परिवारबाट एउटा क्षमा पूजा भएन त्यहाँ भने होइन, राज परिवारमा पनि कुनै दुर्घटना हुनसक्छ भनेर मैले भनिसकेको छु होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ,
तपाईँले भन्नु यता हार्ट एट्याक पनि भइसक्यो त, दुर्घटना त भइसक्यो त।
त्यो भगवान्ले जे बोल्नुहुन्छ त्यो सत्य बोल्नुहुन्छ, यथार्थ बोल्नुहुन्छ। यतिसम्म कि तिम्रो मान्छेको यो योग छ, यो हुन सक्ला है, होसियार गर भनेर यहाँबाट घर गएका होइन मानिस 2 घन्टापछि होइन नाति त्यो अवस्थामा भयो भने तिम्रो छोराको मृत्यु अवश्य छ है भनेर भनेको मान्छेलाई होइन 4 दिनपछि खरानी भयो नि मेरो छोरा भन्ने पनि आयो भने यो शास्त्र सत्य छ, सत्य अनुसार नै चलेको।
अनि यो हृदयघात कति घन्टा समयको उपचार पछि ठिक हुन्छ अथवा कति घन्टामा डिस्चार्ज गर्छ, के हुन्छ, कसो हुन्छ त त्यसो भए?
होइन, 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 यो हृदयघात सम्बन्धी संसारको एउटा इतिहास बनेको छ। 17 वर्ष कोमामा बसेर पनि अहिले निस्किनु भएको मानिस छन्।
ए, यसको ठेगान हुन्न? कति समय हस्पिटल बस्ने भन्ने ठेगान हुन्न हो र?
यसको ठेगाना हुँदैन, हुँदैन, हुँदैन। तर उहाँको शीघ्र लाभ हुन्छ, सायद उहाँ हस्पिटलबाट निस्किसक्नुभयो होला अहिले।
डेन्जरै हो यो केस।
एकदमै डेन्जर। मानिसको मृत्यु पनि इमिडिएट त्यो बेलामा हुनसक्छ भने धेरै त आधी हात खुट्टा नचल्ने, प्यारालाइसिस जस्ता हुन्छ, हुन्छ, हुन्छ।
ए, त्यस्तो पनि हुनसक्छ? ल, आज पारस शाह हाम्रा राजकुमार ज्ञानेन्द्र शाहको छोरा पारस शाह हस्पिटल पुगे, उहाँलाई हृदयघात भयो भने बाँच्नु हुन्छ होइन, अन्यथा नसोचौँ। तर गाउँघरमा हार्ट एट्याक हुने मान्छे त यहाँ त मऱ्यो नि त ठाउँको ठाउँ। त्यसो भए त न एम्बुलेन्स ल्याउन भ्याउनु, न एम्बुलेन्स त्यहाँ हुनु अलरेडी।
अधिकांश हो
के गर्ने त यो राज्यले, यो सरकारले के गर्ने त, के गर्न लाग्यो, कसरी बुझाउनुहुन्छ?
भो।
त्यसो भए त गाउँघरतिरका टाढा टाढाका यातायात नभएका ठाउँका मानिसहरूलाई भयो भने त
यही त यसैले त हामी बारम्बार सरकारलाई, राज्यलाई गाली गर्छौँ क्या। घर घरमा सिंहदरबार भने खै सरकार, असम्म एउटा गाउँमा एउटा हस्पिटल त छैन होइन।
छैन त, अब के गर्ने त?
यदि मेरै इक्जाम्पल लिउँ न, म गाउँमा भइदिए त म मर्थेँ नि त, होइन र? एम्बुलेन्समै ल्याउनु परे पनि 3 घन्टा 4 घन्टा लाग्थ्यो, त्यो समयमा त म मर्थेँ नि होइन र?
हो, अनि तपाईँ मर्नुहुन्थ्यो, अरू कति मरे पनि होलान्, बिते पनि होलान्, तर मरिरहेछन्।
धेरै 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 सुत्केरी आइमाईहरू मरिराखेका छन् भने अरू डेन्जर रोग हो
यो हार्ट एट्याक भन्ने त डेन्जरै रहेछ। यो ठिक छ, पारस शाहको छिट्टै स्वास्थ्य लाभ होस्, स्वास्थ्यमा ठिक आओस्, ठिक होस् भन्ने हामी कामना गर्न चाहन्छौँ भगवान्सँग। यति बेला राजा आउँछ भनेर हल्ला चलिराखेको छ, तर आउनु भएन नि त। मान्छेले त आजै आउँछ कि भोलि आउँछ कि ओहो राजगद्दीमा बसिहाल्नुहुन्छ भनेर अनेक चर्चा पर्चा भएको थियो, तर खोइ राजा अझ आउनु भएन।
होइन
एक हप्ता भइसक्यो राजाले बाँडिदिएको बोलेको पनि।
होइन होइन, त्यो यस्तो नि, फुल रोप्ने बित्तिकै फल फुल्दैन नि त, समय लाग्छ नि फुल फुल्नुलाई।
अनि समय लाग्छ भन्दै गर्दा आज राजा छोडेको, राजाले राजगद्दी छोडे नि 15 वर्ष भइसक्यो। अब कहिले समय आउँछ, कहिले आउँछ?
अब मैले तपाईँहरूको मिडिया मार्फत बारम्बार भनिसकेँ,
के चाहिँ पुगेन होला? राजा ज्ञानेन्द्र ल्याउनको लागि रोडमा मान्छे धेरै निक्लेका छैनन्, ठाउँ ठाउँमा अलिअलि अलिअलि छन्, के कमी होला?
तपाईँले भर्खरै भन्नु के कमी भयो होला भन्नु भने यसको ठ्याक्कै म जवाब दिन्छु, जनताको जनचेतनाको कमी भयो, त्यति मात्र हो।
ए, जनचेतनाको कमी भन्नुहुन्छ
न जनतासँग आँखा छ तर देख्न सकेनन्, मुख छ बोल्न सकेनन्,
कि राजा ज्ञानेन्द्र शाहले रोडभरि आउन सक्ने मान्छे बनाउन सकेनन् आफ्नो?
होइन। बनाएका हुन्, छन् पनि, तर अहिले के छन् भन्ने नि, अधिकांश रोडमा निस्किने मानिसहरू विदेशमा छन्, लुता लङ्गडा।
होइन, राजा नै चाहने, राजा नै ल्याउन खोजेको भए त विदेशबाट पनि त मान्छेहरू आइहाल्थे नि भने।
अब बिस्तारै आउँदैछन्।
बिस्तारै त कान पाकिसक्यो, बिस्तारै बिस्तारै भन्दा भन्दा 5-7 वर्ष 10 वर्ष भइसक्यो, राजा आउँदैछन्, राजा आउँछन्, राजा आउनुपर्छ भनेर राजावादी समूहहरूले बोलेको, तर छैन। धेरैले के भन्छन् थाहा छ, अब यो अन्यथा नलागोस्, हुन त म भन्न चाहिनँ मैले, कोहीले पूर्व राजा भन्छन्, कोहीले अब तपाईँको त्यस्तै नराम्रो अपाच्य वर्डहरू प्रयोग पनि गरिरहेछन्, तपाईँले बुझिसक्नुभयो होला। मृत भन्ने कुराहरू पनि गर्छन् नि, भइसक्यो, राजगद्दी छोडिसक्यो, त्यो ठाउँबाट मृत्यु भइसक्यो, अब कसरी आउँछ फर्किन्छ भनेर पनि यस्ता आक्षेपहरू लागेका छन्।
हो, जसले आक्षेप लाउँछ त्यही मान्छेलाई म यो प्रश्न पनि गर्छु कि होइन, एकचोटि संसदबाट लात्ती हानिसकेको प्रधानमन्त्री फेरि रातारात फेरि प्रधानमन्त्री कसरी हुन्छ?
के भन्नुहुन्छ?
त्यो चोर हो, त्यो फडा हो, त्यो ज्यान मारेर 14 वर्ष जेल बसेको हो भन्ने राष्ट्रपतिले होइन, त्यही 4 महिनापछि त्यही प्रधानमन्त्रीलाई शपथ ग्रहण गराएर होइन प्रधानमन्त्री कसरी बनाउँछ? ठ्याक्कै तपाईँले जुन प्रश्न सोध्नुभयो त्यही प्रश्नको एन्सर मैले तपाईँलाई दिएँ।
ए भनेपछि कसैले यस्तो नराम्रो कुराहरू गर्दा बित्यो मर्यो यस्ता वर्डहरू प्रयोग गरेर आलोचना गरिराखेको बेला प्रधानमन्त्री भएको मान्छे छोडेको फेरि प्रधानमन्त्री किन भन्छ भन्ने कुरा आयो होइन त।
त्यो
त्यसो भए राजा पनि फेरि आउनुहुन्छ, आउनु मिल्छ भन्ने कुरा गर्नुभयो तपाईँले।
आउनुहुन्छ, मिल्छ मिल्छ मिल्छ
यो चाहिँ सही उदाहरण हो, यो चाहिँ 100% ठिक हो।
नानी।
तर अब राजाले नि त केही प्रयास त गर्न पर्ने होला, घरमा बसेर मात्र त नहुने होला।
ओ हुँदैन हुँदैन,
घरमा बसेर त तपाईँको पानी आउँदैन, खोलाको पानी खानु छ भने पानी तिर्खा लागेको छ भने हामी खोलामै जानु पर्ला।
होइन होइन, यस्तो राजाले अस्ति भर्खरै फागुन 7 गते एउटा विज्ञप्ति निकालिसक्नुभयो। अब जनता तिमीहरू उठ होइन, तिमीहरूलाई साथ र समर्थन म दिनेछु र तिमीहरूको लागि जस्तो पनि दुःख कष्ट भोग्न म तयार छु भनिसक्नुभयो। त्यहाँपछि केही दिन यता राजाको दुई चारवटा विशेष भ्रमणहरू थियो, त्यो महिनौ अगाडिदेखि तोकिराखेको भ्रमणहरू थियो। त्यो थियो भने स्वयं आफ्नो घरमा अहिले एउटा छोरा, आफ्नो छोरा चाहिँ हार्ट एट्याकको कारणले हस्पिटलमा भइराख्नु भएको छ। त्यसैले पनि राजाले यस्ता वक्तव्यहरू निकाल्नु भएको छैन। र राजाले चाहिँ फेरि जो यो राजावादीहरू भन्थे नि त, हामी राष्ट्रभक्त हौँ, राजावादीहरू हौँ भन्ने, उहाँहरू सबैलाई के भन्नुभएको छ भने तपाईँहरू पहिला एकजुट भएर आउनुहोस् होइन, हामी एकजुट भयौँ, हामी तयार छौँ होइन, तपाईँ सडकमा निस्किनु पर्यो भन्नुहोस्, तब मात्र म निस्किन्छु, नभए निस्किने छुइनँ
राजाले वक्तव्य निकाल्न चाहिँ 10-15 वर्षै लाग्ने हो जनताको लागि।
होइन। त्यो किनभने सुन्नुहोस्, होइन होइन, प्लिज प्लिज, राजा होइन होइन होइन, झन् बढे त, झन् बढाएछन्।
दिनमा एकपटक बोले नि हुन्थ्यो, 3 महिना एकपटक बोले नि हुन्थ्यो, 6 महिनामा हुन्थ्यो, 15 वर्ष लागेपछि त राजाको फ्यान फलोवर गएनन्, हराएनन्, अनि राजाको समर्थक हराएनन्। राजाले नबोलेपछि, राजाले कार्यहरू अगाडि नबढाएपछि सबै पार्टी दलतिर लागे।
होइन
अब तपाईँको स्वतन्त्रमै 12 लाख माथि गइसक्यो, एमालेमा कति हो कति, माओवादीमा कति हो। अनि यो मान्छेहरूलाई एकजुट बनाएर राजा चाहिन्छ भन्ने यो पार्टीको मान्छेहरूले कहिले बोल्ला नि त भने
होइन सुन्नुहोस्, होइन होइन, हिजो पार्टी हेर्नुहोस्,
कि राजा आउन प्रधानमन्त्री केपी ओली, हाम्रो राष्ट्रपति रामचन्द्र पौडेल, उहाँहरूले पनि छोडिदिनु पर्यो, सर सर्लक्क उहाँले राजा पद छोडिदिनु पर्यो, ल आउनुहोस् आइबक्सियोस् ज्ञानेन्द्र शाह भनेर ल्याउन कोसिस गर्न पर्यो। प्रचण्डले बोल्न पर्ला, सबैले बोल्न पर्ला, रविले बोल्न पर्ला।
त्यो नगर,
यसलाई कसरी हेर्नुहुन्छ? अब यहाँ त धेरै गाह्रो छ, यहाँ लडाइँ नै पर्ला जस्तो छ, घर युद्ध फेरि होला जस्तो छ, राजा ल्याउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दा।
होइन त्यो नबोल्ने, होइन होइन, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, रविजी अहिले हराइराख्नु भएको छ, सायद तपाईँहरूलाई थाहा होला। कति मिडियाहरूले त रविजीलाई खोजिराख्नु भएको छ, किन खोज्नु भएको छ त्यो कारण पनि तपाईँहरूलाई थाहा नै होला।
थाहा छैन, थाहा छैन
थाहा छैन, थाहा नभएकै राम्रो होइन।
हो, ल भनिदिनु होला किन रहेछ।
तपाईँले फल्ना पार्टीको यति लाग्छ उति लाग्छ, तर ती पार्टीका व्यक्तिहरूलाई सोध्नुहोस् होइन, 90% मानिसहरू नि राज संस्थासहितको प्रजातन्त्र चाहिन्छ। इभन रवि जस्तो प्रधानमन्त्री चाहिन्छ भन्नुको कारण पनि के हो भने वान म्यान आर्मी स्वतन्त्र कार्यकारी प्रधानमन्त्री चाहियो, राज संस्थासहितको कार्यकारी प्रधानमन्त्री चाहियो, बालेन जस्तो मान्छे, रवि जस्तो मान्छे, जसलाई कम मिनिमम 51% जनताले उनीहरूलाई चुनुन्
बालेन जस्तै चाहियो।
चाहियो।
सबको मुखमा बालेन बालेन झुन्ड्या किन हो बालेन?
यदि बालेन यो देशको प्रधानमन्त्री हुन्थ्यो, हुने हुन्थ्यो भने र उहाँको जुन मल्टी ट्यालेन्ट थियो नि आज विश्वले मानेको र विश्वसँग एउटा सानो राष्ट्र भए पनि हिम्मतका साथ आज ट्रम्पलाई पनि यसरी जवाब दिनुभयो कि होइन, thank you for realizing us we are poor.
तर बालेनलाई डोनाल्ड ट्रम्पसँग टक्कर लिन खोज्ने, डोनाल्ड ट्रम्पलाई त्यस्तो भन्ने हैसियत के छ भनेर पनि कसै कसैले भनिराखेका छन् युवराज सखलले।
जो जङ्गबहादुरले भिक्टोरिया, क्विन भिक्टोरियासँग टक्कर ले त ले देश जोगाएर पनि छाडे, बुझ्नुभयो? गुमिसकेको चारवटा जिल्ला त फिर्ता ल्याए नि त। अनि ब्रिटिसका रानी भिक्टोरियालाई, क्विन भिक्टोरियालाई 21 तोपका साथ सलामी खिलाए नि त। त्यो हो स्वाभिमानी नेपाली।
त्यो स्ट्याटस लेखेर के फाइदा भयो त बालेनले?
के
के जनता आए फिर्ता ल्याउन सके? 5 जना 10 जना जनता, नेपाली जनता हाम्रा हिरा हो, मोती हो, दाना हो भन्दै गर्दा 10 जना ल्याउन सके त बालेनले? उनले अहिलेसम्म आफ्नो पैसा खर्च गरेर समाजसेवा गरेर तपाईँले देख्नु भएको छ 1 रुपियाँ? त्यही हाम्रो राज्यको जनताको, हाम्रो जनताको करको पैसाले उहाँले यो चुरीफुरी देखाएको होइन, गरे होइन।
ए सुन्नुहोस् न, तपाईँलाई म के भन्छु भने एउटा मन्दिरमा गएर 4 लाख रुपियाँ लुटेर होइन, के अरे 15,000 कसैलाई दिएर समाजसेवी गरेँ भनेर देखाउनु जस्तो नौटङ्की अरू केही पनि होइन। समाजसेवी गर्नेले शास्त्रले के, सुन्नुहोस् मेरो कुरा,
होइन, तपाईँ मेयर भयो ल एकछिनलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको ठाउँमा तपाईँ भए के गर्नुहुन्थ्यो?
अनि
तपाईँले गर्ने हुन्थेन यति काम?
होइन, बालेनले जे गरे त गर्यो त, खेलाडीहरूलाई बोलाएर 25-25 लाख रुपियाँ दियो।
अनि हाम्रै पैसा दिए त के उनको घर बेचेर दिए हो, जग्गा बेचेर दिए हो, उनको खाताबाट दिए हो मेरो पैसा भनेर?
ए बाबा, अरूले त सुन्नुहोस् न, अरूले त भ्रष्टाचार गरेर खाएको थियो नि त, जसको पैसा दिए पनि त दिए नि त।
करका पैसा दिए त हो नि। करका पैसाले प्रहरी सञ्चालन भइराखेको हो महानगर प्रहरी। के तपाईँले कसरी बुझाउनुहुन्छ? खालि बालेन बालेन बालेन।
सुन्नु न, जसको पैसाले जे गरे पनि गरे नि त, भ्रष्टाचार गरेन नि त। बालेनले 1 रुपियाँ भ्रष्टाचार गरेको रेकर्ड छ?
तपाईँलाई थाहा छ गरेको छैन भनेर?
छैन।
तपाईँले के रेकर्ड हेर्ने बालेनको?
ए बा सुन्नु न, तपाईँलाई म एउटा के
तपाईँ बालेनभन्दा माथिको पदको मान्छे हो, रेकर्ड हेर्ने? सिधै जनता बिचमा जे हो यथार्थ राखिदिनु भए, सत्य तथ्य राखिदिनु ल। अघि तपाईँले के भन्दै हुनुहुन्थ्यो त्यो भन्नु होला।
सत्य तथ्य होइन, सत्य तथ्य म तपाईँलाई राख्दैछु, सुन्नुहोस्। अहिले बालेनको विपक्षमा लागेको सरकार स्वयं केपी शर्मा ओली प्रधानमन्त्री बालेनको कठोर विरोधी, हतियार उहाँहरूकै, ब्युरोक्रेसी उहाँहरूको। यदि बालेनले भ्रष्टाचार अत्याचार गरेको भए बालेनलाई हातगोड लगाइसक्नु थिएन। आजसम्म बालेनको प्रत्येक वर्डलाई होइन मुख बन्द गरेर होइन मुखमा बोझो लाएर होइन बस्नुको कारण के
त्यो त यस्तो ठाउँ त दाउ त खोजिरहेको हुन्छन् नि, अहिलेसम्म ठाउँ नपाएर होला नि त।
हो?
तपाईँले भने नि त्यो त ठिकै हो।
ठ्याक्कै तपाईँले भनिहाल्नु। अहिलेसम्म बालेनले किन मान्छे फर्काउनु, अहिलेसम्म बालेनले पनि त्यो स्थान नपाएर, बालेन कार्यकारी प्रधानमन्त्री होइन नि त, बालेन त काठमाडौँको एउटा, सुन्नुहोस्,
त्यसको त ल ल ल बालेनलाई हालेर ल आफ्नो ठाउँमा छ, तपाईँलाई पनि त हाले छैन नि, हतगडी लगाएर हाले छैन नि, रूपक बाँसुरलाई नि त छैन नि त हतगडी लगाएको, अनि हामी नि छैन नि, गरे छैन, तर गरे दिन त सबैलाई हालिहाल्छ नि, अथवा थाहा पाएको दिन, अथवा थाहा पाएको दिन
हामी भ्रष्टाचारै गरेको थिएन, हामी पदमै छैन हो। यदि बालेनले गरे भए त हाल्थ्यो नि त अहिले नै,
होइन, थाहा पाएको छैन होला, थाहा पाएको दिन त हालिहाल्छ नि।
किन थाहा नपाउनु? हेत्तेरिका, अधिकृत उहाँको कर्मचारीमा, उहाँ त मेयर मात्र त हो, अरू सबै कर्मचारी त नेपाल सरकारको हो नि त।
ठिक छ, भ्रष्टाचार गर्नु हुन्न, ल मैले बुझेँ, भ्रष्टाचार गरेनन् होला ल एकछिन लागि, तर हामीले भन्न खोजेको हो बालेन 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 सबैतिर बालेन सबैले भनिराख्दाखेरि काठमाडौँ महानगरपालिकामा ल राम्रो गरेर होला, अन्तको ठाउँलाई ल एकछिन लागि पोखराको, एकछिनको लागि नुवाकोटको, एकछिनको लागि चितवनको, एकछिनको लागि धनगढीको, एकछिनको लागि अन्त अन्तको ठाउँमा हुने गरी बालेन शाहले के काम गर्न सके त?
सुन्नुहोस्, हो ठ्याक्कै राइट क्वेसन, राइट क्वेसन तपाईँले गर्नुभयो, तपाईँलाई म दिन्छु।
अब
तपाईँलाई तपाईँको अंशमा एक हल बारी मात्रै परेछ भने तपाईँको अधिकार त्यो एक हल बारीमा मात्रै रोप्ने हुन्छ। अरू बारीमा रोप्न थाल्यो भने तपाईँलाई लट्ठी हान्छ क्या, मेरो बारीमा किन आएर लात्तीको कुचिस भनेर, बुझ्नु भएन? बालेन शाहलाई दिएको अधिकार काठमाडौँ बनाउने हो होइन, काठमाडौँ सुन्दर बनाउने हो, उहाँले त्यो कार्य गरिराख्नुपर्छ, त्योभन्दा बाहिरी क्षेत्र छैन नि त।
ल तपाईँले भन्यो नि ल ठिक छ, ल बाहिरी एरिया आफ्नो एरिया हुन्छ भने ल यो पनि मान्यो, पुलिसको पनि हुन्छ, आफ्नो एरिया आफ्नो स्थान हुन्छ, सबैको हुन्छ, नहुने होइन।
हो
तर मैले भन्न खोजेँ ल एकछिन लागि महानगरपालिकाभित्र नै यो मेयरको काम पर्छ पर्दैन ल भन्नुहोस् है, तपाईँले क्लियर कुरो गरिदिनुहोस्। त्यहाँभित्र खान बस्न लाउन नपाएका मान्छेलाई बालेन शाहले कहिले यो समस्या छ तपाईँहरूलाई भनेर सोध्न गएको ठाउँ मलाई भन्नु होला। अनि त्यसपछि त्यहाँभित्र मान्छे उपचार गर्न नपाएर छटपटी भएर बसिराखेका मान्छेको उपचार सबैलाई गरिदिन्छ नि त भने छ, यो समस्या समाधान छ।
हो, धन्यवाद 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 धन्यवाद।
यो मेयरले गर्नु काम हो कि होइन भनिदिनुहोस्।
बालेनले भर्खरै बनाएको हस्पिटल, बालेनले दिएको स्वास्थ्य सेवा भएन भने काठमाडौँ के अरे नगरपालिकाले विभिन्न नगरपालिकालाई र गाउँपालिकालाई दिएको एम्बुलेन्स होइन, त्योभन्दा बढी के हेर्नुहुन्छ, के हेर्नुहुन्छ?
सबैलाई पुगे त काठमाडौँ महानगरपालिकाभित्र सबैलाई समस्या समाधान भए त।
कसलाई भएको छैन त? बालेनको फ्री, बालेनको फ्री
रुवावासी छ, रुवावासी छ, न्यु रोडमा रुवावासी भयो हेर्नुहोस्, त्यहाँ न्यु रोडवासीहरूको कतिको अस्ति न तपाईँको धरहरामा कति भयो हेर्नुहोस्, होलाई आयो ठाउँ ठाउँमा तपाईँको घर भत्काइदिएका मानिसहरू रोएकै छन्।
किन? होइन
विकास भनेर मान्छे रुवाएर मान्छे मारेर विकास हुन्छ भने
होइन होइन, सुन्नुहोस् न, के विकास गर्नु के अरे अविकास गर्ने भन्दैमा सरकारी जग्गामा होइन जथाभावी गरेर चाहिँ घर बनाएर जथाभावी गर्न पाइन्छ, करोडौँ रुपियाँ लुट्न पाइन्छ त? पाइन्छ त?
अनि सरकारैकै ल एकछिनलाई सरकारकै जग्गा सरकारलाई नै पैसा सबै दिने, सरकारबाट तपाईँ जनतालाई खुसी हुने बाटो केही चाहिँदैन,
के त
नेपाली नागरिकताको गर्व गर्ने ठाउँ चाहिँदैन।
चाहिन्छ?
अब आज यहाँ केही छ त? बालेन मेयर भए कसलाई खुसी छ?
सबैलाई खुसी छ त, कसलाई खुसी छ?
खोइ हामीलाई त छैन। ल अहिले प्रधानमन्त्री केपी भए, राष्ट्रपति रामचन्द्र भए, रवि लामिछाने गृहमन्त्री भए, कागलाई बेल पाक्यो हर्षण विस्मत भएको छैन जनताहरूलाई।
हेर्नुहोस् हेर्नुहोस्, हो, तर बालेन भएर त होइन सबै खुसी छ। न्यु रोड हेर्नुहोस्, आज हेर्नुहोस् त युरोप घुम्या जस्तो लाग्छ भन्छन्।
कागलाई बेल पाक्यो हर्षण विस्मत भएको छैन भने जुन जोगी आएन कानै चिर्या भने जस्तो भएको छैन,
छैन छैन, हो हो, प्रधानमन्त्री आएर भएको छ होइन, अरू अरू आएर भएको छैन, बालेन जस्तो बालेन अर्को आएर भएको छैन नि त, छैन
छैन। खै
छैन। हेर्नुहोस् हिजोको न्यु रोड हेर्नुहोस्, आजको
सिस्टोलवासी सबै चिन्तित छन् यति बेला। फोहोरको अझ सदुपयोग भएन, एकचोटि गएको थियो मेयर बनेपछि फेरि अहिले अत्तोपत्तो फर्केका छैनन्।
होइन। सिस्टोलवासीको लागि मेयरले
होइन केही कमी कमजोरी त होला नि त भने, कोहीमा मान्छेमा सबै ठिक छ भन्ने त हुँदैन होला नि त भने।
होइन होइन, मैले के भने नि बालेनमा के कमी कमजोरी छ छैन भन्ने कुरा केही न केही मानिसमा होला, तर अहिले देखिएको छैन। अहिलेसम्म बालेनले जति काम गर्नुभएको छ नि त्यो सही काम गरिराख्नु भएको छ, राम्रो काम गर्नुभएको छ, देशको हितको लागि काम गर्नुभएको छ होइन। तपाईँ नि यदि तपाईँ बालेनको ठाउँमा हुनुहुन्थ्यो भने तपाईँ काठमाडौँको मेयर बन्नुहुन्थेन कि? किन दुःख लफडा हेर्नु त,
तपाईँ बालेनको ठाउँमा भइदिए चाहिँ के काम गर्नुहुन्थ्यो? त्यति काम गर्नुहुन्थ्यो कि नै?
म मेयर बन्ने थिइनँ,
होइन मेयर भइसकेर त्यहाँ हुनुहुन्थ्यो भने त्यति काम गर्नुहुन्थेन?
गर्थेँ, काम गर्थेँ, तर सुन्नु न, तर मेरो कुरो सुन्नु, बालेन जस्तो मल्टी ट्यालेन्ट होइन र धनाढ्य मान्छे भइदिए म यो मेयर जस्तो पद खाने थिइनँ कि।
अनि जसले नि गर्छ नि त भने। ए
उहाँको सुख सम्पन्न जीवन हेर्नुहोस्, एउटा गीत गाउने बित्तिकै करोडौँ रुपियाँ कमाउनु
पहिला त आउँथेन त्यति, पहिला त्यति आउँथेन।
आउँथेन।
हामीले मेयरमा उठ्न थालेपछि त बालेन भनेर चिनेको लाखौँ जनताले।
तपाईँ हिपहपै सुन्नुहुन्न, दोहोरी सुन्नुहुन्छ त कहाँबाट हुन्छ भनेको?
त्यही हिपहप सुन्नेहरू कति थिए र?
होइन होइन, सुन्नु न, हो बालेन मेयर भएर होइन, सुन्नु न, बालेन यदि चर्चित व्यक्ति नभए त मेयरै हुन्थेन होइन।
10-20 जना, 10-20 हजार जनाले सुन्थे। अहिले पो सबैले सुने।
कस्ता कस्ता चर्चित व्यक्तिहरू थिए नि त होइन, तर बालेनलाई किन मन पराएन?
ल अब अन्त्यमा हामी अब कसले के गर्छ कसो गर्छ भनेर देश र जनतामा हामीले राखिरहने हो। हामी यसले यसो गरे यसले उसो गरे भनेर देखाइदिने हो। हामीले हाम्रो काम भनेको हामीले देखाइराखेका पनि छौँ। तैपनि जनचासो बढेको नागरिकहरूका ठाउँ ठाउँका कुराहरू हामीले समेटेर तपाईँलाई सोध्दैछौँ। अब यति बेला राजा आउनको लागि के गर्दा ठिक होला अथवा के गर्यो भने राजा ठ्याक्कै आउनुहुन्छ, पारस शाहलाई के भन्नुहुन्छ अनि हामी बिदा हुन्छौँ।
पारस शाह त छिट्टै हस्पिटलबाट निस्किँदै हुनुहुन्छ होइन। उहाँको सबै देवी देवता र गुरुहरूले चाहिँ उहाँको लागि चाहिँ आशीर्वाद दिनुभएको छ, पूजाआजा गरिराख्नु भएको छ। अब राज संस्था त तुरुन्तै आउँछ होइन, त्यो त पाथिभारामा निस्केका नाग देवताहरूले भनिसक्नु भएको छ होइन। केही समय कुर्नुहोस्, मैले बारम्बार भनेको छु होइन, यो 84सम्म यो व्यवस्था रहँदैन, 84 काट्दैन, 84 काट्दैन भनेर होइन, यो काट्दैन काट्दैन काट्दैन, अबको केही महिना हो, क्षणिक महिना हो होइन, सिद्धिन्छ। अब योभन्दा बढी के भनौँ।
ल हुन्छ, तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद।
हस्।